मान्छेहरू सोखले चढ्ने हुन्छ, कसैलाई चाहिँ आफ्नो आवश्यकता अनुसार चढ्ने हुन्छ।
अफरोड यो भ्यालीमै 50 प्लस छ, भ्याली बाहिर अझ बढी छ सर यसको होइन।
सकहरू अप साइड अप डाउन यो हातैले आफै गर्न मिल्ने है यो।
यो आफैले एडजस्ट गर्न मिल्यो, एडजस्टेबल छ।
ओके,
अनि तपाईँको अब यसमा चाहिँ टेलिस्कोपमा सक आएको छ, एकदम कम्बाइन एकदम मिलेको सकहरू आएको छ।
यसमा एबिएस पनि छ भने डाँडा काँडामा पनि राम्रो खालको चल्ने बाइक हो यो।
74 होइन, 74 होइन। माइलेज तपाईँको यसको पनि 50 प्लसै छ सर होइन।
50 दिन्छ स्कुटरमा। जोरपाटी ब्रान्चमा आउनुभयो भने स्पेसल डिस्काउन्ट र अफरहरू छ। सर्भिसिङमा पनि तपाईँले चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। आज चाहिँ हामी यो हिरोको सोरुममा आइसकेका छौँ जोरपाटी, र यहाँनिर चाहिँ 25 वर्ष यही बाइक बनाउने फिल्डमा रहनुभएको एक्सपर्ट मिस्त्री हुनुहुन्छ। उहाँले तपाईँहरूलाई बाइक कुन राम्रो, बजेटको कस्तो, यो चलाउँदा के हुन्छ भन्ने कुरा सब दामी भनिदिनुहुन्छ होइन। तपाईँहरू चाहिँ पठाउ राइड गरिरहनु भएको छ, सस्तो बजेटिङ खोजिरहनु भएको छ भने पनि कुन चाहिन्छ त्यो पनि भनिदिनुहुन्छ। काठमाडौँमा जति धेरै बाइक चढ्छन् मान्छेहरू सोखले चढ्ने हुन्छ, कसैलाई चाहिँ आफ्नो आवश्यकता अनुसार चढ्ने हुन्छ। हिरोको बाइकहरू त्यही अनुसारको छ। अनि त्योभन्दा अर्को कुरा चाहिँ स्कुटरमा पनि मान्छेले त्यही एउटा जुन चढिरहेको छ त्यही मात्रै ब्रान्डिङ भइरहेको छ, अरू नयाँ चाहिँ कसरी युज गर्ने अनि त्यसको फिचरको बारेमा पनि आज उहाँले भनिदिनुहुन्छ। आज हामीसँग चाहिँ यहाँ हिरोको 25 वर्षसम्म काम गर्नुभएको एकदम एक्सपिरियन्स मिस्त्री हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस् नमस्ते हजुर, म राजकुमार थापा सर।
हजुरको नाम चाहिँ? राजकुमार थापा। घर कहाँ तपाईँको?
हजुर, मेरो घर सर नुवाकोट छरे। हजुर हजुर
नुवाकोट। ओके। अब आज चाहिँ हामीले यो दर्शकहरूलाई के भन्न खोजिरहेको भने कतिजनाले चाहिँ बाइकहरू चाहिँ हामीलाई चाहिन्छ, तर चाहिँ कतिलाई माइलेज दिने चाहिन्छ, कतिलाई सस्तो चाहिन्छ होइन।
हजुर हजुर।
सबैभन्दा अब यो देखिएको स्प्लेन्डर बाइक सबैले सुनिरहेको छ, यो बाइकको मेन फिचर के छ? यसले माइलेज कति दिन्छ?
मैले सर यसको चाहिँ भन्नुपर्दा सर अहिले यसको चाहिँ तपाईँको 50 प्लस छ होइन।
50 प्लस दिन्छ होइन त?
हजुर, 50 प्लस छ।
काठमाडौँ जहाँ पनि दिन्छ यसले, अफ रोडमा पनि दिन्छ,
तपाईँको अफरोड यो भ्यालीमै 50 प्लस छ, भ्याली बाहिर अझ बढी छ सर यसको, अझै बढी छ
भ्याली बाहिर चाहिँ अझै बढी हुन्छ। ओके। अनि यसको चाहिँ जस्तो यसको बजेट चाहिँ अहिले भन्नु पऱ्यो भने कति पर्छ यसको रेट चाहिँ?
अहिले सर यसको तपाईँको।
यो बाइक लिन चाहनुहुन्छ भने गाउँ सहर जहाँ पनि कुद्छ, अनि यो सस्तोमा र माइलेज धेरै दिने अब एउटा खालको स्ट्यान्डर्ड बाइक चाहिँ तपाईँहरूले लिन चाहनुहुन्छ भने यो भयो। त्यसै गरी अहिले हिरोको सबैभन्दा पपुलर बाइक चाहिँ यो हो। मैले अघि टेस्ट ड्राइभ पनि गरेको थिएँ र यसको बारेमा पनि म थोरै बुझ्न चाहन्छु। हिरोको यो एक्स प्लस प्रो चाहिँ तपाईँलाई किन विशेष लाग्छ? जस्तै एक्स प्लस त छँदै थियो होइन, प्रोमा अझै बजेट थपेको छ, यसमा अरू के फिचर छ?
हजुर हजुर, तपाईँको यसमा फ्युचर तपाईँको यो सक अपसाइड अप डाउन गरेर मिल्छ सर होइन।
सकहरू अप साइड अप डाउन यो हातैले आफै गर्न मिल्ने है यो।
यो आफैले एडजस्ट गर्न मिल्यो, एडजस्टेबल छ।
ओके।
अनि तपाईँको अब यसमा चाहिँ टेलिस्कोपमा सक आएको छ, एकदम कम्बाइन एकदम मिलेको सकहरू आएको छ।
यसमा एबिएस पनि छ भन्ने सुनेको थियो होइन, एफआई पनि छ।
सिङ्गल च्यानल सिङ्गल च्यानल छ।
यसको माइलेजको कुरा धेरै जसो चाहिँ मान्छेहरूले माइलेजको कुरा गर्छन्, माइलेज कति दिन्छ?
हजुर हजुर सर, यसको सर भ्यालीमा तपाईँको 40-45 प्लस छ सर यसको।
45 दियो भने त अरू बाइक किन किन्नु, मान्छेहरूले बुलेट किनिरहेको हुन्छन्, दिन्छ।
हजुर, 40-45 प्लस छ सर यसको।
ल यो पनि मलाई एकदमै धेरै राम्रो लाग्यो। माइलेजको हिसाबमा चाहिँ हिरोको चाहिँ माइलेजको हिसाबमा हिरोको बाइकहरू एकदम दामी छ। तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने माइलेज किन्नु मात्रै ठुलो कुरा होइन, त्योभन्दा पछाडि सर्भिसिङको कुरा पनि आउँछ।
हजुर
जस्तै यो बाइक चाहिँ कतिको बिग्रिन्छ? बुलेट एकचोटि सर्भिसिङ गर्दा 15,000 सिद्धिन्छ भन्छन्, यसको सर्भिसिङमा कति आउँछ?
हजुर हजुर सर। सर यसको अब यसको इन्जिन ओइल तपाईँको हजुरको 2350 पर्छ। अब अहिले तपाईँको चारवटा फ्री सर्भिसिङै हुन्छ यसको, चारवटा फ्री सर्भिसिङ हुन्छ।
चारवटा फ्री नै हुन्छ
त्यसपछि तपाईँको के कस्ट लागिहाल्यो भने सर त्यसमा तपाईँको 500 रुपियाँ प्लस भएर आउँछ 2350मा, लगभग लगभग 2850।
भनेको 2350मा एउटा सर्भिसिङ हुने कुरा भयो। र अर्को तपाईँहरूलाई मेन अफरको बारेमा पनि भनिदिइहालौँ। यहाँ तपाईँहरूले हिरोको सोरुम जोरपाटीमा आउनुभयो भने चाहिँ चारवटा सर्भिसिङ, पाँचवटा सर्भिसिङ गरेपछि एउटा सर्भिसिङ फ्रीमा पाउनुहुन्छ। यो कुरा तपाईँहरूलाई हामीले फेरि यहीँबाट जानकारी गराउन चाह्यौँ, यो एक्स प्लस प्रो। अनि अब अर्को कुरा स्कुटरको कुराहरू पनि आउँछ होइन।
हजुर
तपाईँले चाहिँ नर्मल लेडिजहरूले त स्कुटर चलाउनुहुन्छ, यो बाइकहरू चलाउनुहुन्न।
हजुर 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 सर
अब अरू अरू कम्पनीहरूको पनि स्कुटरहरू छ, यो मार्केटमा धेरै देखिँदैन।
हजुर।
यो कतिको छ, यसको रेन्ज कति हो, यो कति सिसीको छ, यसमा के के फिचरहरू छ?
यसमा फ्युचर छ सर 110 सिसीको सर यो।
110 सिसीको भयो।
हजुर, तपाईँको माइलेज तपाईँको यसको पनि 50 प्लसै छ सर होइन।
माइलेज 50 दिन्छ स्कुटरमा। यो त 50 दिने स्कुटर त सायद यही मात्रै होला, अरू मलाई लाग्छ अहिलेसम्म मार्केटमा पाएको स्कुटरहरूमा 50 माइलेज दिन्छ भन्ने कम्पनी ग्यारेन्टी गर्ने पनि धेरै स्कुटरहरू छैन।
50 प्लस छ, 50 प्लस छ अहिलेसम्म।
यसको माइलेज 50 छ। अनि चाहिँ तपाईँको यसमा डिस्क ब्रेक पनि पाउनुहुन्छ, यसको मेन फिचर।
डिस्क ब्रेक पनि छ।
यसमा चाहिँ तपाईँको माइलेजदेखि यसमा सर्भिसिङ गर्दा कति लाग्छ?
सर्भिसिङ गर्दा तपाईँको अघि यो प्रोको भने जस्तो सर यो चारवटा फ्री हुन्छ यसको। मोबिलको 620 रुपियाँ चार्ज पर्छ। अब तपाईँको चारवटासम्म त तपाईँको 620 रुपियाँ नै लाग्ने भयो, त्यसपछिबाट चारवटासम्म
मोबिल मात्रै लाग्ने भयो चारवटासम्म किनेर यहाँ चाहिँ जोरपाटीको सोरुममा आएर कसले किन्नुहुन्छ, फेरि चारवटाबाट अर्को पाँचवटा गऱ्यो भने एउटा फेरि फ्री छँदैछ होइन।
फ्री छ सर, फ्री छ।
बबाल अफर चाहिँ एकदम राम्रो रहेको छ। जोरपाटी सोरुममा तपाईँहरू आउनुहोला र हामीले यहाँनिर चाहिँ विभिन्न प्रकारको बाइकहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ, जुन मनपर्छ यसमा बजेट फ्रेन्डली बाइकहरू पनि छ।
यो चाहिँ हिरोको सोरुमको सबैभन्दा महँगो बाइक हो भने यो चाहिँ तपाईँले सबैभन्दा सस्तो बाइक पाउनुहुन्छ। तपाईँलाई कुन चाहिन्छ आवश्यकता अनुसारको लग्जरियस बाइकहरू पनि लिन सक्नुहुन्छ। त्यही भएको भएर हिरोमा आउनुहोस्, किन भन्दा किन्नु मात्रै ठुलो कुरा होइन, यसलाई पाल्न पनि पर्छ। पाल्नको लागि धेरै गाह्रो छ, धेरै पेट्रोल खायो पानी जसरी भने पैसा कसरी तिर्ने, सर्भिसिङ गर्दाखेरि पनि समस्या हेर्नुपर्छ। त्यो भएको भएर जतिवटा फिचरहरू तपाईँहरूले अरू बाइकमा देख्नुहुन्छ त्यति नै फिचर यसमा छ। जस्तै यो बाइकको चाहिँ कस्तो छ, मार्केटमा त्यति धेरै नदेखिने खालको जस्तो लाग्छ मलाई। यो कसले चल्छन्, कस्तो बाइक चाहिँ हो यो?
यो सर यो अहिले चाहिँ एकदम पठाउ राइडरहरूले एकदम रुचि गर्नुभएको छ, उहाँहरूले त चलाइरहनु भएको छ। यसको पनि भन्नुपर्छ तपाईँको माइलेज तपाईँको 50 प्लसै छ सर होइन। सिङ्गल च्यानल एबिएस छ तपाईँको, सिङ्गल च्यानल एबिएस भयो तपाईँको, एफआईमा भयो।
सिङ्गल च्यानल एबिएस भयो,
अनि तपाईँको अब यसको कुरा गर्दा टेलिस्कोप सक्छ अलि हेभीमा होइन, टेलिस्कोप एबिएस सिङ्गल च्यानल एबिएस छ, टेलिस्कोप सक्छ, हेभीमा छ, एलइडी ब्याकलाइट छ, हेडलाइट पनि एलइडी छ, साइडलाइटहरू पनि एलइडी भयो।
एबिएस पनि रहेछ होइन? ओके, अब यो 2.50 52मा किन्नुभन्दा त यो त 3.50 60मा किन्नु यो सबैभन्दा राम्रो भयो जस्तो लाग्यो मलाई।
सर यसको मूल्य तपाईँको सर यो 3.18 छ सर यसको।
3.18 यो किन किन्नु त भनेपछि त यो त साह्रै राम्रो, मलाई आफैलाई मन पर्यो।
हजुर 3.18 छ यसको।
यसको सिसी कति भन्नुभयो?
यो 125 सर यो।
125को। हेर्नुहोस्, बाइक हेर्दाखेरि यस्तो हेभी छ, यसको सिसी 125 हो र यसको रेट जम्मा जम्मै 3,18,000। अब तपाईँले 2,70,000 80,000मा अरू बाइक किन्नै पर्दैन, यो बाइक लिनुभयो भने एकदम राम्रो लुक्स पनि दिन्छ। तपाईँहरूलाई दुईजना बसेर हिँड्न आनन्द खालको चाहिँ यो बाइक रहेको छ। लिन चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोला। र हिरोको अर्को बाइक धेरैजसो गाउँपालिकाहरूमा पनि चलाइरहनु भएको छ। यदि तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ अनि कुन बाइक किनिदिने यताउता सोचिरहनु भएको छ भन्दाखेरि यसको राम्रो रिभ्यू आएको छ। यो चाहिँ डाँडा काँडामा पनि राम्रो खालको चल्ने बाइक हो यो।
74 होइन, 74 होइन।
यसको प्राइस पनि एकदमै रेन्ज एकदम सस्तो रहेको छ। यसमा तपाईँले एक्स प्लस 4Bमा छ।
यसको चाहिँ बढ्यो कि घटेको छ? हजुर
यो बाइक चाहिँ मैले अघि भने जस्तै तपाईँहरूको चाहिँ गाउँ सहरमा डाँडा काँडा पनि चढ्छ। यसको यहाँ हेर्न सक्नुहुन्छ ग्रिप पनि दामी रहेको छ। यसमा तपाईँले एबिएस पाउनुहुन्छ, यहाँ तपाईँले पाउनुहुन्छ यो ब्रेक लाउनको पनि डिस्क ब्रेक पनि पाउन सक्नुहुन्छ। यसमा पाइने फिचरहरू लगभग सबै छ। र रेटमा पनि दाइ यसको रेट कति छ भनिदिनुहोस् त?
यसको तपाईँको सर 4,76,900 छ सर यसको।
4,76,900मा। तपाईँहरू यदि यहाँ आउनुहुन्छ हिरोको सोरुममा जोरपाटी आउनुहुन्छ भने फाइनेन्सको पनि सुविधा छ। तपाईँहरूलाई 12% ब्याजमा हामी फाइनेन्स गरिदिन्छौँ। एकदम राम्रोसँग किस्ताबन्दी तपाईँहरूले तिर्न पनि सक्नुहुन्छ। पैसा धेरै छैन भन्नुहुन्छ भने पनि टेन्सन नगर्नुहोस्, हामीसँग आउन सक्नुहुन्छ। र यसमा अझै म भनिदिन्छु, उहाँ 25 वर्ष काम गर्नुभएको एक्सपिरियन्स मिस्त्री हुनुहुन्छ। यो कतिको बिग्रिन्छ र यसको प्रब्लमहरू के के छ भनेर चाहिँ तपाईँ समक्ष आइपुग्नुहुन्छ यो चलाउने युजरहरू।
सर अहिलेसम्म सर 0% कम्प्लेन छ सर होइन, अहिलेसम्म 0% छ।
कम्प्लेनै छैन है। यो आएको कति वर्ष भयो मार्केटमा?
लगभग यो अहिले मार्केट आएको भर्खर जस्तै हो सर, यो 2-2.5 वर्ष 3 वर्ष हुन लाग्यो।
3 वर्ष भयो।
हजुर हजुर
त्यही त पुरानो पुरानो बाइकहरू चाहिँ हामीले 2.5 लाख 3 लाखमा किन्छौँ। 4.5 लाख भनेको थोरै बजेटमै तपाईँले यो एक्स प्लस बाइक पाउनुहुन्छ। अब सुरुको सुरुको जुन एउटा ट्रेन चलाइराखेका बाइकहरू मात्रै चल्ने होइन, यो बाइकहरू पनि तपाईँले चलाउन सक्नुहुन्छ। यहाँ चाहिँ विशेष गरी यो भिडियो हेरेर आउनेलाई 5,000 छुट, 5वटा चाहिँ सर्भिसिङ गर्दा एउटा सर्भिसिङ फ्री, विशेष अफरहरू तपाईँले पाउन सक्नुहुन्छ। जोरपाटीको हिरोको सोरुममा आउनुहोला। हामीले लोकेसन पनि राखिदिएको छौँ। बराल पेट्रोल पम्पको अपोजिट साइडमा आउनुभयो भने तपाईँले यी मोडलका सबै बाइकहरू पाउन सक्नुहुन्छ विथ फाइनेन्स। पैसा छैन भने पनि टेन्सन नगर्नुहोस्, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै जोरपाटीको सोरुममा तपाईँहरूले इच्छा अनुसारको उपाय पाउन सक्नुहुन्छ। हामीले एक्सट्रिम बाइकको बारेमा भन्न लागेको छौँ। एक्सट्रिम भनेको खाने एक्सट्रिम होइन है। ल यो सुन्नुहोस्, यसको कति सिसीको छ भन्नुहोस् त?
160 सर यो।
160, 160 सिसीमा।
हजुर सिसी। हजुर
यसो हेर्दाखेरि त यो 350 सिसी 400 सिसीको जस्तो छ त दाइ, स्पोर्ट्समा छ है।
अच्छा सर, स्पोर्ट्स लुक्समा छ। हजुर
अनि यसको माइलेजको कुरा गर्दैन न, मेन भनेको हामीलाई चाहिने माइलेज हो क्या। पेट्रोल खाइदियो पानी जसरी भने के गर्ने
माइलेज पनि त्यही हो सर, यो 40-45 क्रस छ सर भ्यालुमा यसको।
हो। एकदम राम्रो रहेछ। अनि यसको बारेमा भनिदिनु न, यो चाहिँ कति भयो आएको?
यो आएको सर यो लगभग तपाईँको 6-7 महिना जति भयो सर यो लन्च भएको। यो सर यो यहाँ सँगै लन्च भएको, यो 125 र यो 160 सँगै लन्च भएको। तपाईँको युएसडी फगमा सक्छ
हिरोमा अप्सनै छैन भन्नेहरूको लागि त अनि थुप्रै भइसकेछ त होइन।
छ सर, सर
स्कुटरहरूमा पनि तपाईँहरूलाई हामीले देखाइहाल्यौँ। अनि हिरोको चाहिँ स्प्लेन्डर मात्र होइन है, अघि नै भनिहाल्यौँ, स्ट्यान्डर्ड बाइकहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। र विशेष गरी नेपालभरिबाट तपाईँहरूले हेरिरहनु भएको छ भने जहाँ भन्नुहुन्छ त्यहीँ तपाईँहरूले बाइक पाउनुहुन्छ विथ फाइनेन्स।
सस्तो मूल्यमा।
मैले भनिरहेको छु यो 160को हिरोको एक्सट्रिम बाइक तपाईँले पाउन सक्नुहुन्छ। जोरपाटी ब्रान्चमा आउनुभयो भने स्पेसल डिस्काउन्ट र अफरहरू छ। सर्भिसिङमा पनि तपाईँले चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। विशेष गरी यहाँ चाहिँ 1 वर्ष भइसक्यो हाम्रो यो सोरुम खुलेको र यहाँ चाहिँ धेरैजसो साथीहरू चाहिँ सिन्धुपाल्चोकबाट आउनुहुन्छ। त्यसै गरी यता चाबेल नक्सालतिरको साथीहरू पनि हामीसँग आइरहनु भएको छ। त्यो भएको भएर त उहाँहरूको रिभ्यू र रेस्पोन्स एकदमै राम्रो छ।
हामीले यो बाइक सोरुमबाट चाहिँ पाउन सक्छौँ फ्रीमा टेस्ट ड्राइभ। मैले पनि अघि टेस्ट ड्राइभ गरेको छु, तपाईँहरू पनि टेस्ट ड्राइभ लिन चाहनुहुन्छ भने पनि आउनुहोला। किन्नुभन्दा अगाडि बाइकहरूमा विभिन्न अफरहरू, मेलाहरू चलिरहेको हुन्छ, फलो गर्नुहोला। टिकटकमा, फेसबुकमा जहाँ हुनुहुन्छ लाइक गर्दै गर्नुहोला। अपडेटहरू हामी तपाईँलाई दिँदै जानेछौँ। ल, होन्डाको सोरुमको यो सर्भिसिङ सेन्टरभित्र म आइसकेको छु है। तपाईँहरूले 5वटा सर्भिसिङ लिँदा एउटा फ्री पाउनुहुन्छ हामीले भनिराखेको छौँ। र यस्तो सफा तपाईँले चाहिँ हाई टेक्नोलोजी युज भएको 25 वर्षसम्म काम गर्नुभएको एक्सपिरियन्स चाहिँ मिस्त्रीहरूबाट तपाईँको बाइकहरू चाहिँ सर्भिसिङ गराउनु होला। एक्सपिरियन्स भएको मिस्त्रीले बाइक बनायो भने छुने बित्तिकै बन्छ र समस्याहरू चाहिँ पत्ता लाग्छ। समस्या पत्ता नलागे बाइक बन्दैन। जस्तोसुकै समस्या भए पनि तपाईँहरू जोरपाटीको हिरोको सोरुममा आउन सक्नुहुन्छ। यसरी बाइकहरू चाहिँ बनाइन्छ, एकदम दामी रहेको छ, भिजिट गरिहाल्नु होला है त। हिरोको सोरुममा तपाईँहरू आइसके पछाडि सबै कुराको प्रब्लम सल्भ हुन्छ। तपाईँले पार्ट्सहरू पनि जेन्युन पार्ट्सहरू यहाँ पाउन सक्नुहुन्छ। सबै खाले तपाईँको रेटहरू लेखेको, एमआरपी हालेको सबै पार्ट्सहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को मेन विशेषता, यहाँ बाइक किनेपछि हेलमेट किन्न बाहिर जानु पर्दैन, यहाँ हेलमेट पनि पाउन सक्नुहुन्छ। तपाईँलाई हामी हेलमेट पनि देखाइदिन्छौँ, यता देख्न सक्नुहुनेछ। ल, हेलमेट पनि तपाईँहरूले चाहिँ कुन खालको लिनुहुन्छ, कस्तो खालको लिनुहुन्छ, सिसाहरू कस्टमाइज गर्नेदेखि लिएर सबै खालको तपाईँले यहाँ पाउन सक्नुहुनेछ। यहाँ आइसके पछाडि तपाईँहरू फुल प्याकेज लिएर जानुहुन्छ। बाइक किनेपछि हेलमेट किन्न बाहिर जानु पर्दैन। यहाँ हिरोको सोरुम जोरपाटीमा तपाईँहरू आजै भिजिट गर्नुहोला।